भन्ने गरिन्छ हरियो वन नेपालको धन, तर अब यो उखान परिवर्तन गर्ने बेला आएको छ। हरियो वन तस्करहरूको लागि धन, मिलोमतोको धन, भ्रष्टाचारीहरूको धन आदि आदि। यति बेला कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 को निगाली र बन्ड तथा वार्ड नम्बर 2 को दिपेन्द्र स्मृति सामुदायिक वनमा फेला परेका 200 भन्दा बढी सालका काठका गोलियाहरू वैध या अवैध के हुन् भन्ने बारेमा 15 दिनभित्र प्रतिवेदन सार्वजनिक गर्ने गरी अनुसन्धान चलिरहेको छ। कैलालीको धौलेपानी राष्ट्रिय वन क्षेत्रबाट उक्त काठहरू कञ्चनपुरको बाटो हुँदै कैलालीमा लिनका लागि ल्याइए पनि ठाउँ ठाउँमा खसाएको पाइएको हो। कतिपय गोलियाहरूमा वन विभागको टाँचा चिन्ह स्पष्ट रूपमा रहेको छ भने कतिपय गोलीहरूमा टाँचा देखिएको छैन। यदि सबै गोलीहरूमा टाँचा स्पष्ट रूपमा देखिएको हुन्थ्यो भने सायद वैधतामाथि त्यति ठूलो प्रश्न उठ्ने थिएन होला। ढुवानीकर्ताको भनाइअनुसार कतिपय टाँचा समयक्रम, घर्षण वा अन्य कारणले अस्पष्ट भएको हुन सक्ने दावी गरिएको छ। यद्यपि यसको आधिकारिक पुष्टि भने अनुसन्धानबाट मात्र हुनेछ। वन पैदावारको ढुवानीमा सरकारी टाँचा, अभिलेख र आवश्यक कागजातको भूमिका अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। त्यसैले कुनै पनि शङ्का वा जिज्ञासाको अन्तिम उत्तर सम्बन्धित निकायको अनुसन्धान र तथ्यगत निष्कर्षबाट मात्रै आउँछ। यदि अनुसन्धानबाट सबै प्रक्रिया कानुन अनुसार भएको पुष्टि भयो भने त्यसलाई पनि सार्वजनिक गरिनुपर्दछ। तर यदि कुनै अनियमितता वा कानुन विपरीत गतिविधि भएको प्रमाण भेटियो भने त्यसमा कानुनी कारबाही हुनु आवश्यक हुन्छ। त्यसैले यसै विषयमा उक्त काठ ढुवानीसँग प्रत्यक्ष रूपमा संलग्न भएर ढुवानी गरिरहनुभएका ढुवानीकर्ता लोकराज पन्तसँग हामीले कुराकानी गर्ने प्रयास गरेका छौँ। सुन्नुहोस् उहाँसँग अनुमति लिएर सार्वजनिक गरिएको यो टेलिफोन कुराकानी।
सामान्य हो कि होइन, त्यो चलानी सलानी टाँचा साँचा हानेर आएकै हो।
ए
कञ्चनपुरको बाटो प्रयोग गर्ने चिठी पनि थियो।
हजुर
कुरा यति भयो हो कि भरत भाइ, कुरा के भने त्यहाँ हिलो बढी भयो, फोर व्हिल लाएर पनि काठ लोड नहुने भयो होइन।
हजुर।
अनि कम कम गोलिया गरेर ल्याएपछि के गर्ने त, 5-6 5-6 गोली आउन थाल्यो, के गर्ने भनेपछि ल दिपेन्द्र यहाँ पहिले त त्यहाँ सब डिभिजनमै राख्न खोजे हो क्या।
ए
अनि सब डिभिजनमा ठाउँै छैन भन्ने भयो, गलाबारीमा हिलो बढी छ भन्ने भयो, 2 दिनपछि उठाउनु पर्ने होइन।
हजुर।
अनि कहाँ राख्ने त भन्ने सल्लाह भयो। त्यहाँको कैलालीको त्यो गोदावरीको वनपालेहरू, यहाँको अधिकृत सबैलाई सोधेर ल सुरक्षित दिपेन्द्रमा छ, पिच पनि छ, 2 दिनमा उठाउने, सिसिटिभी क्यामेरा तार जाली सबै छ, त्यहाँनिर राख्नुहोस् भन्ने भयो होइन।
हजुर।
सामुदायिक वनको अध्यक्षले पनि सोध्यो, अनि हुन्छ त्यहाँ राख्नुहोस् भन्यो यहाँको वन अधिकृतले। अनि उहाँको वनपालेले पनि त्यहाँ राख्नुहोस् भन्ने भयो हो।
हजुर।
अनि चलान काटेर हिजो चलान काटेर सबै जाने थियो कि कुरा।
हजुर।
अब हिजो दिउँसो नै त्यहाँ हङ्गामा मचाइहाल्यो। अब त्यहाँ मिडियाले जसलाई सोध्यो उसलाई कागजातका विषयमा केही जानकारी भएन होइन।
ए हजुर।
होइन, सिधा कुरा। अब म ढिलो पुगेँ भयो भयो कस्तो भने फेरि यो नमस्तेको सिम हिजो मेरो लक भयो, के कारणले भयो थाहा पाएन होइन।
हजुर।
एनसेल चलिरहेको भयो, नमस्ते नचल्ने भयो, डाटा पनि मेरो नमस्तेमै हुन्थ्यो।
ए
म धनगढी रहाले यता हङ्गामा रहेछ जोरले, पछि आएर पनि मलाई कसैले सोधेन होइन, कसैले सोधेन।
हजुर
अनि ढुवानीकर्ता हिसाबले मलाई सोध्नु पर्थ्यो, ठेका त मेरो होइन त्यो, मसँग चलानी छ, मैले टाँचा हानेको हेर्ने हो, टाँचा जा भन्ने टाँचा लागेको छ होइन, नम्बर लेख्या छ, नाप साइज लेख्या छ।
हजुर। यो कुनै गोलियामा टाँचा छैन भन्ने कुरा पनि त त्यहाँ देखाएको छ नि त नि।
त्यो त भएर यसो हुन्छ, त्यो त अब बर्खायामको पनि भयो होइन।
ए टाँचा मेटिएको हो।
टाँचा हान्दा कहाँनिर टाँचा मेटिन्छ भने नलाग्न पनि सक्छ, कहाँनिर धारे पर्छ नि त हान्दाखेरि।
ए ए
अब प्राविधिकले राम्ररी ठोक्यो भने क्लियरै पनि देखिन्छ, नभए कहाँनिर छाप मात्रै देखिन्छ होइन।
हजुर
त्यसो भए अब त्यो केमा मेल खान्छ त भनेपछि, अब केमा मेल खाने हो त भने जोमा टाँचा छैन नि त्यो चलानीमा गोलिया नम्बर कटान रजिस्टरमा छ कि छैन त्यो होइन।
हजुर हजुर
बाटो प्रयोग गर्ने कागज छ एउटा, अनि चलानी छन् मसँग सबै गोलियाको, प्रत्येक गोलियाको होइन, प्रत्येक गोलियाको चलानी हुनु भने त्यसमा टाँचा हान्नु।
होला। हजुर हजुर। यो आफूले चाहिँ तपाईँलाई व्यक्तिगत रूपमा के लाग्छ यसमा, यो वैध अवैधका कुराहरू के लाग्छ?
कुनै किसिमको अवैध छैन, अवैध हुनै सक्दैन। किनभने भाइ त्यो अवैध हुने कुरा हुँदैन। त्यहाँ छपान गरेको छ, त्यहाँ कटान गरेको छ, त्यहाँ प्रतिनिधि खटेका छन्, वनको प्रतिनिधिहरूको दस्खत छ।
हजुर।
अनि गोलिया त्यहाँबाट अवैध आउने कुरै हुँदैन। अवैध आउँदा यो चलान काट्दै मिल्दैन, उनले कसरी काट्छन्?
समग्रमा तपाईँ ढुवानीकर्ता हो र ढुवानीकर्तासँग त्यो ढुवानी गर्ने क्रममा हुनुपर्ने कागजातहरू तपाईँसँग सबै छन्।
छ त्यति हो।